सान्टियागो एक सेफर्ड केटा हो, यानि एक भेडा बाख्रा गोठालो, जो आन्ड्रुजिया स्पेनमा बस्थ्यो। उसलाई फ्रिडम निकै मन पर्थ्यो र ऊ आफ्ना बाख्रा भेडासँगै यताउता हिँडिरहन्थ्यो। उसले एक युवतीको बारेमा सोचिरहन्थ्यो जो उसले तरिफामा भेटेको थियो। त्यसैले ऊ फेरि तरिफा जान चाहन्थ्यो, फेरि त्यही युवतीलाई भेट्नका लागि। तरिफा जाँदै गर्दा जब रात पर्यो तब ऊ राति आराम गर्नेछु र फेरि बिहान भएपछि हिँड्नेछु भन्ने मनमा लाग्यो। त्यस्तैमा उसले बाटोमा एक सुनसान चर्च देख्यो र ऊ त्यही रात बिताउने निर्णय गर्यो। उसले आफ्नो भेडा बाख्रालाई चर्चको छेउमा राख्यो र आफू त्यही नजिकैको सिन्कोमोर ट्रीको तल गएर निदायो। त्यहाँ उसले एक सपना देख्यो। उसले सपना देख्यो कि इजिप्टमा पिरामिडको तल धेरै खजानाहरू राखिएका छन्। ती खजानाहरूले सान्टियागोलाई बोलाइरहेका छन्। यस्तो सपना देखेर सान्टियागो झस्केर उठ्यो। ऊ निकै कन्फ्युज भएको थियो। यस्तो उसले पहिलो पटक देखेको होइन। उसले आफ्नो यो बारम्बार आउने सपनाको मतलब के हो कसैसँग सोधी हेर्छु भन्ने सोच्यो। ऊ एक महिला जो सपनाको मतलबका बारेमा एक्सप्लेन गर्नमा फेमस थिइन् त्यहाँ गयो। जब उसले ती महिलासँग आफ्नो सपनाको बारेमा भन्यो तब त्यस महिलाले भनिन्, म त्यसको मतलब त भनिदिन्छु, तर जब तिमीलाई त्यो खजाना मिल्छ तिमी मलाई त्यसको 10 भागको 1 भाग दिनुपर्छ। तब सान्टियागोले भन्यो, ठिक छ, म 10 भागको 1 भाग त दिन सकिहाल्छु नि। यदि यो खजाना मलाई प्राप्त भयो भने यति त यो महिला डिजर्भ गर्छिन् नै। अब मलाई भन यो सपनाको मतलब के हो? उत्तरमा महिलाले भनिन्, तिमी इजिप्ट जानुपर्छ र साँच्चैमा त्यस पिरामिडको तल तिमीलाई ती खजानाहरू मिल्नेछन्। अनि सान्टियागोले सोच्यो, यो त मलाई जसले पनि भन्न सक्छ, थाहा छैन यी महिला साँचो बोल्दैछिन् कि छैनन्, तर म अगाडि बढ्छु। त्यसैले ऊ सहर पुग्यो र बेन्चमा बसेर केही सोचिरहेको थियो। एक बुढो मान्छे उसको नजिक आयो र उसले भन्यो, मेरो नाम मेल्चिजेदक हो, म सालिमको राजा हुँ। सान्टियागोले इग्नोर गर्यो किनकि त्यस व्यक्तिको वस्त्रहरू सुन्दर थिएनन्। त्यसैले उसले लागेको थियो यो मान्छे झुटो बोल्दैछ। तर त्यस व्यक्तिले एक्कासी भन्यो कि म तिमीलाई त्यो खजाना खोज्नमा मद्दत गर्न सक्छु। उसले भन्यो कि प्रत्येक मानिसको जीवनमा एक पर्सनल लेजेन्ड हुन्छ जसलाई फलो गर्नुपर्ने हुन्छ र जब त्यस पर्सनल लेजेन्डलाई फलो गरिरहनु भएको हुन्छ तपाईँलाई धेरै मानिसहरू भेटिन्छन्, तपाईँसँग धेरै कुरा हुन्छन् जसले तपाईँलाई मद्दत गर्छन् त्यो यात्रामा। र त्यस बुढोले सान्टियागोलाई भन्यो कि तिमी आफ्नो भेडा बाख्रा बेचेर आफ्नो पर्सनल लेजेन्डलाई फलो गर। अब सान्टियागो यति स्योर थिएन, तर त्यस बुढोले सान्टियागोलाई कन्भिन्स गर्यो। अनि सान्टियागोले पनि सोच्यो केही छैन, यो एक एडभेन्चर हुन्छ र उसले आफ्ना भेडा बाख्राहरू बेच्यो र पैसा जम्मा पार्यो। ऊ एक जहाजमा पुग्यो जो अफ्रिका जाँदै थियो। यहाँबाट सान्टियागोको यात्रा सुरु भयो। अब सान्टियागो पुग्यो टान्जियर्स, जो मोरक्को एक बजार थियो। ऊ त्यहाँ पुग्ने बित्तिकै उसका सबै पैसा चोरी भयो। ऊ चिन्तित थियो, तर केही छैन, म आफ्नो मिसन पुरा गरेर मात्र फर्किन्छु भन्ने सोच्यो। ऊ एक क्रिस्टल मर्चेन्ट भएको ठाउँमा पुग्यो जसले आफ्नो पसलमा क्रिस्टलहरू बेचिरहेको थियो र सान्टियागोले भन्यो, म तपाईँका पसलका क्रिस्टललाई सफा पारिदिन्छु जसले गर्दा यी अलि धेरै बिक्री हुन्छन्, जसको बदलामा मलाई खाना दिनुभए हुन्छ। जसै सान्टियागोले ती क्रिस्टल सफा गर्यो, एक्कासी धेरै मानिस आउन थाले र ती क्रिस्टल किन्न लागे। तब त्यस मर्चेन्टले सोध्यो कि यस व्यक्तिलाई म जबमै राख्छु। अब त्यस क्रिस्टल मर्चेन्टको दोकानमा सान्टियागोले जब गर्न थाल्यो र बिस्तारै बिस्तारै उसले नयाँ नयाँ बिजनेस आइडियाहरू ल्याउँदै गयो। उनीहरूले अरू धेरै क्रिस्टलहरू बेच्न लागे। बिस्तारै बिस्तारै उनीहरूको बिक्री बढ्दै गयो र सान्टियागोलाई पनि राम्रै पैसा मिल्यो र त्यो मर्चेन्ट पनि धनी भयो। तर पनि सान्टियागोलाई आफ्नो मिसन याद थियो। यस्तै क्रममा उसले जब थाहा पायो कि सहारा डेजर्ट क्रस गरेर इजिप्ट जानेवाला एक क्याराभेन जाँदैछ, तब उसले त्यस क्रिस्टल मर्चेन्टसँग बिदा मागेर आफ्नो यात्रातिर अगाडि बढ्यो। त्यस क्याराभेनमा एक इङ्ग्लिस व्यक्ति भेट्यो जो एक अल्केमिस्टलाई खोज्न जाँदै थियो र त्यस व्यक्तिले भन्यो कि त्यो अल्केमिस्ट यति पावर छ कि त्यसले तामालाई सुन बनाउन सक्छ। अब सान्टियागो र त्यो इङ्ग्लिस व्यक्तिको दोस्ती भयो किनकि ती दुवै आफ्नो आफ्नो मिसनमा जाँदै थिए। उनीहरू जब त्यस क्याराभेनबाट त्यस डेजर्टलाई क्रस गर्दै थिए, बिस्तारै बिस्तारै एक हल्ला चल्न थाल्यो कि त्यस डेजर्टमा युद्ध हुनेवाला छ, जसले गर्दा सबैजना डराए। तब त्यस क्याराभेनले डिसाइड गर्यो कि रिस्क लिनुभन्दा अल्फायम ओएसिसमा रोकिन्छौँ जबसम्म यो युद्ध शान्त हुँदैन। अब यो युद्ध हप्ता दिनदेखि सालौसम्म चल्न सक्छ, कुनै ग्यारेन्टी छैन कहिले रोकिन्छ। यस्तोमा सान्टियागो अलि डिसपोइन्ट भयो कि म कहिले पुग्न सक्छु त्यो पिरामिडसम्म, तर पनि उसले हार भने मानेको थिएन। जब उनीहरू त्यस ओएसिसमा पुगे तब त्यो इङ्ग्लिस व्यक्तिले अल्केमिस्ट खोज्न सुरु गर्यो र सान्टियागोले पनि उसको मद्दत गरिरहेको थियो। त्यस्तैमा उनीहरूले एक युवतीलाई देखे जसको नाम फातिमा थियो, जसले उनीहरूलाई अल्केमिस्टको ठेगाना दिए। उनीहरूलाई अल्केमिस्टको जानकारी त प्राप्त भयो, तर सान्टियागोलाई त्यस युवतीसँग प्रेम पनि भयो। सान्टियागो दैनिक आफ्नो फातिमासँग भेट गर्दथ्यो र त्यो इङ्ग्लिस व्यक्ति अल्केमिस्टलाई खोज्न गयो। अल्केमिस्टले त्यस इङ्ग्लिस व्यक्तिसँग सोधे कि तिमी मलाई 10 वर्षदेखि खोजिरहेका छौ, के तिमीले आफै कोसिस गर्यौ तामालाई सुनमा बदल्नका लागि? इङ्ग्लिस व्यक्तिले भन्यो छैन। तब अल्केमिस्टले उसलाई काम दिए कि तिमी आफै कोसिस गर लिडलाई गोल्डमा बदल्नका लागि। अब इङ्ग्लिस व्यक्ति बिजी भयो र सान्टियागोले भने फातिमा पाएको थियो। एक दिन जब डेजर्टमा सान्टियागो जाँदै थियो तब उसलाई दिमागमा एक चित्र आयो कि ओएसिसमा कसैले हमला गर्नेवाला छन् र एक लडाईँ हुनेवाला छ। अब ऊ ओएसिसको प्रमुखलाई गएर सबै कुरा भन्यो र त्यहाँको त्यस प्रमुखले भन्यो, हामी लडाईँका लागि तयारी त गर्छौँ, तर यदि युद्ध भएन भने तिमीलाई नै मार्नेछौँ। अनि सरप्राइजिङको कुरा के भयो भने अर्को दिन नै आर्मीले त्यहाँ अट्याक गर्न आए र उनीहरूले आर्मीलाई परास्त गर्न सके, किनकि उनीहरू तयारी अवस्थामा थिए। यस्तोमा त्यहाँको प्रमुख निकै प्रसन्न भयो र उसले सान्टियागोलाई धेरै सुन दियो र त्यसलाई त्यहाँको काउन्सिलर बनाइदियो। अब सान्टियागो निकै खुसी भएको थियो। उसले सोच्यो, मलाई जागिर पनि मिल्यो र मसँग राम्रै मात्रामा सुन पनि छ, अब म यहीँ फातिमासँग विवाह गरेर जिन्दगीभरि बस्न सक्छु। तब फातिमाले भनिन्, साँचो प्रेमले तिमीलाई कहिले पनि तिम्रो सपनादेखि टाढा राख्दैन। उनले भनिन् कि म तिम्रो प्रतीक्षा गर्नेछु, तर तिमीले आफ्नो सपनालाई फलो गर्नुपर्छ। र त्यही साँझमा अल्केमिस्ट र सान्टियागोको पनि भेट भयो। अल्केमिस्टले सुनेका थिए कि सान्टियागोलाई चित्र आएको थियो, जसले गर्दा उसले ओएसिसलाई बचाएको थियो। अल्केमिस्टले पनि भने कि तिमीले आफ्नो ड्रिम्स फलो गर्नुपर्छ र तिमी हिँड मसँग पिरामिडतिर। अब ती दुई पिरामिडतिर जान लागे। बाटोमा केही गुन्डाले उनीहरूलाई भेटे र उनीहरूले सान्टियागोका सुनहरू लुटे अनि ती दुईलाई मार्नेवाला थिए। त्यस्तैमा अल्केमिस्टले भने, तिमीहरू जान्दैनौ सान्टियागो कति ठुलो जादुगर हुन्, उनले आफूलाई हावा बनाउन सक्छन् र तिमीहरू सबैलाई उडाउन सक्छन्। यस्तो सुनेर सबै हाँस्न लागे र भने, तिमीहरूलाई 3 दिन दिन्छौँ, यस 3 दिनमा यसले आफूलाई हावा बनाउन सकेमा तिमीहरूलाई छोडिदिन्छौँ, होइन भने हामी तिमीहरूलाई मार्नेछौँ। अब सान्टियागो निकै डरायो र अल्केमिस्टसँग भन्यो, तिमीले त अप्ठ्यारोमा पार्यौ, अब हामी दुवै मर्नेछौँ, म कहाँ आफूलाई हावा बनाउन सक्छु त? अल्केमिस्टले भने, शान्त बन, तिमी यो गर्न सक्छौ, मात्र तिमी आफैमा विश्वास गर र डेजर्टको ल्याङ्ग्वेजलाई बुझ्ने कोसिस गर। यस्तोमा 2 दिनसम्म सान्टियागोले कोसिस गर्यो, केही फाइदा भएन। अन्तिम दिन ऊ निकै टेन्सनमा थियो र उसले मनैबाट डेजर्टलाई बुझ्ने कोसिस गर्यो र ऊ एक्कासी हावामा बदलियो र उसले सारा टेन्ट उडाइदियो। यो देखेर त्यहाँका गुन्डाहरू निकै डराए र उनीहरूलाई छोडिदिए। सान्टियागो र एल्केमिस्ट एक मोनेस्ट्रीमा पुगे, जहाँ एल्केमिस्टले तामालाई गोल्डमा बदलियो र सान्टियागोलाई अलिकति गोल्ड दियो र भन्यो, अब यहाँबाट एक्लै तिमी इजिप्टतिर जाऊ। अब जसै सान्टियागो पिरामिड सामु पुग्यो, उसले खन्न सुरु गर्यो। त्यस्तैमा अरू गुन्डाहरू आए, उनीहरूले सान्टियागोलाई पिटे र सान्टियागोबाट उसको सुन खोसे, जो उसले एल्केमिस्टले दिएका थिए। यस्तोमा सान्टियागोले आफ्नो होस गुमायो र बडबडाउन थाल्यो र भन्यो, उसले एक सपना देखेको थियो, त्यसैले ऊ इजिप्ट आएको हो। त्यो सुनेर ती गुन्डाहरू हाँस्न थाले र तीमध्ये एकले उसलाई पागल समेत भन्यो, आफ्नो सपनाको बारेमा यसरी कसले सोध्छ? मैले पनि त एक सपना देखेको थिएँ कि स्पेनमा एक सुनसान चर्चको नजिक एक सिन्कमोर ट्रीको तल धेरै खजाना भरिएको छ, तर मैले कहाँ आफ्नो सपनालाई फलो गरेँ त? म तिमी जस्तो बेवकुफ छैन। तिनीहरू उसको मजाक बनाउँदै उसलाई त्यहीँ छोडेर गए। एक्कासी सान्टियागोले बुझ्यो कि साँच्चैमा खजाना कहाँ छ। ऊ फिर्ता गयो र त्यस सिन्कमोर ट्रीको तल खन्न सुरु गर्यो र त्यहीँ उसलाई खजाना मिल्यो। फेरि उसलाई याद आयो कि जो उसले प्रोमिस गरेको थियो 10 भागको 1 भाग दिने, ऊ त्यो महिलालाई दिन्छु र फेरि डेजर्टमा गएर फातिमासँग जीवन बिताउनेछु। यसैमा यो स्टोरी सकिन्छ। तर यस स्टोरीबाट 3 लेसनहरू पाउन सकिन्छ। पहिलो, खजाना त्यही छ जहाँ तपाईँ हुनुहुन्छ, तर तपाईँ बाहिर जानुपर्छ त्यसलाई बुझ्नका लागि। खजाना त त्यही थियो जहाँ सान्टियागोले यात्रा सुरु गरेको थियो, तर त्यसलाई उसले कहिले फेला पार्ने थिएन यदि आफ्नो यात्रा पुरा कम्प्लिट नगरेको भए। त्यसै गरी हामी हाम्रो जीवनमा केही कुरा खोज्ने कोसिस गर्छौँ। यस्तोमा असली खजाना त्यो होइन जसलाई हामी बाहिर खोजेर भेटाउँछौँ। असली खजाना त त्यो हो जो हामी आफूभित्र बन्छौँ। हाम्रो लाइफ पनि अल्केमिस्टको लाइफ जस्तै हो, जहाँ हामी आफूलाई लेडबाट गोल्डमा कन्भर्ट गर्न सक्छौँ। दोस्रो पोइन्ट, कहिले पनि नरोकिनुहोस्। धेरै कुरा खराब भएको थियो सान्टियागोसँग, कुनै पनि पोइन्टमा रोकिन सक्थ्यो र फर्किन सक्थ्यो, तर पनि ऊ अगाडि बढी नै रह्यो। त्यसैले लाइफमा जे भए पनि आफ्नो सपनातिर अगाडि बढ्न नरोकिनुहोस्। कहिलेकाहीँ केही समयका लागि हामी पज गर्नुपर्ने हुनसक्छ। जस्तो सान्टियागो त्यस मर्चेन्टको दोकानमा 1-2 वर्ष काम गर्यो, तर पनि उसलाई आफ्नो मिसन याद थियो र जसै मौका मिल्यो आफ्नो सपनातिर अगाडि बढ्न लाग्यो। यही कुरा हामीले पनि गर्नुपर्ने हुन्छ। र तेस्रो पोइन्ट हो, आफ्नो मनको कुरा सुन्नुहोस्। पुरा पुस्तकको थिम यही नै थियो कि आफ्नो मनको कुरा सुन्नुहोस्। हुनसक्छ तपाईँको मनले तपाईँलाई मुस्किलमा पार्न सक्छ, कहिलेकाहीँ तपाईँको जर्नी यति सजिलो हुँदैन, तर जबसम्म तपाईँ दिलको कुरा सुन्नुहुन्छ तपाईँ कहिले न कहिले त्यसलाई पाउनु नै हुनेछ र त्यही यात्राले तपाईँलाई पुरै तरिकाले बदल्नेछ। त्यसैले तपाईँ पनि आफ्नो दिलको कुरा अवश्य सुन्नुहोस्, साथै मेरो दिलको कुरा पनि सुन्नुहोस्। र यो भिडियो मन परेमा लाइक गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँ सबैलाई यो पुस्तक पढ्नका लागि रिकमेन्ड गर्छु। यस पुस्तकको नेपाली अनुवादमा किमियागर नामले पुस्तक छ। यस्तै अरू बुकका समरीहरू सुन्न चाहनुहुन्छ भने यस च्यानलको बुक समरी प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। Thank you for watching.